शेरलाई लडाउन महाशेर आउनु भएको छ। तपाईँलाई पनि जय खैँची।
अनि एमाले नभए भत्ता पाइँदैन, भत्ता नदियोस् न, गरेरै खाएका छौँ हामी, भत्ता चाहिएको पनि थिएन होइन। तर देश चाहिँ बचोस्, राम्रो होस् देश चाहिँ। अघिको नेपाल अहिले छैन। नेपालमा चोरै चोर, फटै फटा, को कस्तो हो।
त्यही भएर देशकै लागि भएर यो झापा पाल्पा मात्रै बसिरहेको छैन नि त। माथि पूर्वको पहाडदेखि लिएर पश्चिमको पहाडदेखि लिएर सबै ठाउँको बुझ्दाखेरि सबै ठाउँको समस्या फरक फरक छन् नि, एकै खालको त छैन नि त।
लाल पूर्जा नभएको तर हामीले अगाडिदेखि भोग गर्दै गरेको।
50-60 वर्ष अगाडिदेखि।
धेरै धेरै 50-60 वर्ष अगाडि
एउटा नम्बर छ, पूर्जामा एउटा नम्बर छ। हामीहरूले पैसा तिर्दा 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 हामी हैरान भयो।
सर अलिकति
कहिले चन्द्रगढी जा भन्छ, कहिले दमक जा भन्छ, कहिले चाहिँ वाडामा जा भन्छ।
एमाले मै पनि एमाले भन्दै नाच्थेँ यहाँ पैसा खाएर, खसी कटाएर, अनि तेल फ्रीमा हालिदिन्थ्यो केटाहरूलाई गाडीमा। फ्रीमा किन हाल्नु पर्यो? किन हामी मासु भात खानाले मरेका छौँ नै। अनि एमाले नभए भत्ता पाइँदैन, भत्ता नदियोस् न, गरेरै खाएका छौँ हामी, भत्ता चाहिएको पनि थिएन होइन। तर देश चाहिँ बचोस्, राम्रो होस् देश चाहिँ, नेपाली भएर चाहिँ बाँच्न पाइयोस्, त्यो चाहिँ राम्रोसँगले बुझ्नु होइन। अब तपाईँहरू हाम्रो त अब दिन पनि बित्यो, तर अघिको नेपाल अहिले छैन। नेपालमा चोरै चोर, फटै फटा, को कस्तो हो त्यो बाहिरको कुरा सबै देखिन्छ, भित्री कुरा के छ देखिँदैन। अब पहिले एमाले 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 भनेर तपाईँको त्यो एमालेको मान्छे विराटनगर माधव नेपाल आउँदा यहाँ सबै मान्छे गए घर छोडेर, भरे त उसको अहिले मात्रै अनुहार देखिँदैछ। अब तपाईँको अहिले भित्री कस्तो छ, बाहिरी त देखियो, तर भित्री हुनुपर्छ एउटा चाहिँ। अब नेपाल देश जसरी बाँचोस्, हामी नेपाली भएर बाँच्न पाऊँ। अमेरिकनलाई यहाँबाट त्यो एनसिसी के के भनेर घुसायो, अहिले एमपिपी पनि के भन्छु, अमेरिका जस्तो भारत र अमेरिकाले नेपाललाई केही गरेको छैन, यहाँबाट तानेर मात्रै लान्छ। अब भारत मित्र राष्ट्र भन्छ होइन यिनीहरू, तर मित्र राष्ट्रको शत्रुहरू छन् सबै। अब रोटीबेटीको साइनो भन्छ, पानी पनि लान्छ, देश पनि मिच्छ। अब आधा देश 3 खण्डमा 2 खण्ड खाइरहेछ भारत। भारतसँग र अमेरिकासँग चाहिँ सतर्क रहनु। चिन र रुस चाहिँ हुन्। अब उनीहरू खै केही उनीहरूले केही बिगारेको छैन नेपाललाई। बिगार्ने भनेको पश्चिमा अमेरिका होइन, देशै खान खोज्ने, निल्न खोज्ने। अहिले चिनको विरुद्धमा तपाईँको यो अस्ति टिओपी सर्ट लाउने थिएनन् यिनीहरू तिब्बतीहरू, यहाँ तिब्बतीलाई अब कसैलाई दलाई लामाले आशीर्वाद दिँदैन थियो, त्यही धन्यवाद दिँदैन थियो, अब चाहिँ मेरो काम हुन्छ होला भनौँ। अब सुशीला कार्कीलाई, अब सुशीलाको केही बुझ्न सकिएन। अहिले अब उसलाई न राजीनामा गरेर भाग्नु।
विगतका सरकारहरूबाट धेरै सबैभन्दा धेरै उपेक्षित भएको क्षेत्र हो होइन। यसलाई अब के गर्न सकिन्छ भन्दाखेरि यहाँ हामीहरूको एउटा वाल्मिकी आश्रम भन्ने छ, अनि हाम्रो यो कमल र केर्खा खोलाको बिचमा हामीहरूको तटबन्धन भएको छैन। हामीहरूको ठुलो समस्याहरू भनेका चाहिँ यी छन् होइन। अब यहाँको रोजगार, शिक्षा, अब यहाँ जग्गाहरूको बारेमा तपाईँले अगाडि नै बोलिराख्नु भएको छ, हामीले सुनेका छौँ होइन। अब यहाँ सुकुम्बासीहरू धेरै छन्, सुकुम्बासी भन्दा पनि धेरै वर्ष अगाडिदेखि हामीले चाहिँ के अरे भोग गरेको तर पूर्जा नलिएको जग्गाहरू छन्। यसकोमा अब तपाईँले के गर्न सक्नुहुन्छ? वाल्मिकी सिमसार
लाल पूर्जा भएको पूर्जा नभएको
लाल पूर्जा नभएको तर हामीले अगाडिदेखि भोग गर्दै गरेको
50-60 वर्ष अगाडिदेखि।
धेरै धेरै 50-60 वर्ष अगाडिको छन्। र हाम्रो यो वाल्मिकी आश्रम सिमसार क्षेत्र भन्ने छ, यो चाहिँ साह्रै उपेक्षित भयो, किनभने यो चाहिँ रेड बुकमा, राज्यको रेड बुकमा भएर पनि पछाडि निकालेको हो।
अब यो विषयमा चाहिँ हजुरको के छ कुरा भनेर नि हामीले बुझ्नु
होइन, यो विषयमा अस्ति कुरा गर्नुभएको छ।
अनि अर्को सर एउटा के छ भने थोरै हाम्रो तपाईँको यहाँ पूर्जा छ, यहाँ 20औँ 40औँ वर्ष भइरहेछ, लगभग 200-250 घरको पूर्जा छ, तर तपाईँको कार्यान्वयन भएको छैन। नक्सा एउटा नम्बर छ, पूर्जामा एउटा नम्बर छ। हामीहरूले पैसा तिर्दा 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 हामी हैरान भयो। कहिले चन्द्रगढी जा भन्छ, कहिले दमक जा भन्छ, कहिले चाहिँ वडामा जा भन्छ। यो सानो केर्खाको भोट भनेको हाम्रो चाहिँ स्थानीयदेखि लिएर केन्द्रसम्मको निर्णायक भोट हो हाम्रो सानो केर्खाको। तपाईँले यति सोच्नु होला, यति काम गर्नुपऱ्यो। सामान्य भनेको तपाईँले आएर यहाँ पछि बुझ्ने कुरा हो, तर विशेष भनेको तटबन्धन एउटा वाल्मिकी ओजेलमा परेछ। यहाँ कस्तो ओजेलमा भने पैसा आउँछ तर कहाँ आउँछ कता आउँछ हामीहरूलाई थाहा छैन। अनि एउटा यो जग्गा सम्बन्धी हामी यहाँ 200-250 घर, लगभग 400 घर छौँ होला, तर 200-250को चाहिँ पूर्जा छ, नक्सा बिग्रेको छ। हामीहरूले गएर तपाईँको चाहिँ काहीँ पैसा निकाल्नु भने त्यो पूर्जाले काम दिँदैन। यो गरिदिनु भने पैसा दिँदा त होइन, तपाईँको 4-5 लाख रुपियाँ दिन्छु ढोक्छु भन्दा पनि हुँदैन, हुनेवाला छैन। हामी यो ठुलो पीडित भइरहेछौँ यो सानो केर्खामा। हजुरले अब यहाँ आएर जितेर यहाँका समस्याहरू के के छन् हजुरले त थाहा पाइहाल्नुहुन्छ। शेरलाई लडाउन महाशेर आउनुभएको छ। तपाईँलाई पनि जय घन्टी।
त्यसै सक्छ होइन। भरत दाहाल छ नि एकजना, ती कस्तो मान्छे
मोबाइलमा देखेका भन्दा मान्छे देख्दा।
हो?
प्रधानमन्त्री हुनु भनेर आशीर्वाद दिनु है।
होइन, भरत दाहाल भन्ने छ नि यो के पार्टीको कि उसले चाहिँ अब देशै सकिन आँट्यो, चाइनालाई चाहिँ अब यिनीहरूले
उसले भनेको देश
नेपालमा रहेछ कि चाइनासँग तपाईँको सम्बन्ध छ कि छैन?
अब तपाईँले अगाडि देखिराख्नु भएको सबै देशसँग बराबर
अमेरिकासँग चाहिँ नलड्ने, अमेरिकाको बातमा नमान्नु आइएनजिओ के के भन्छ नि यो अमेरिकाले देशै खत्तम गर्यो। हामीहरू त अहिलेको पञ्चायती व्यवस्था कस्तो छौँ? अब चाइनाले चाहिँ तपाईँको रेल दिएको छ, त्यो बिजुलीबाट चल्ने, ती थोत्रेर गए। अनि अब यो चाहिँ कपडा कारखानाहरू उद्योग कति थियो कति रुसले र चाइनाले दिएको, त्यो चाहिँ सबै यिनीहरूले निजीकरणका नाममा बेची खाए। अनि त्यो पश्चिमाले अब ती नेताहरूलाई खड्के ओली, माधव नेपाल यिनीहरूलाई।
अब तपाईँ प्रधानमन्त्रीको एउटा प्रत्यक्ष दाबी गरेर यो झापाको क्षेत्र नम्बर 5 मा आइराख्नु भएको छ। तर अब तपाईँ कुनै क्षेत्रभन्दा पनि यो सिङ्गो देश परिवर्तन हो। अहिले युवाहरू वैदेशिक रोजगारमा युवाहरू ड्रेन भइरहेको अवस्था छ। को एउटा दिगो विकासको लागि जनजीविकाको लागि उहाँको एजेन्डा के हो र वैचारिक र सिद्धान्तको आधारमा उहाँको नीति के हो, यो अलिकति स्पष्ट पारिदिनु पर्यो।
यसो हाम्रो आधिकारिक रूपमा चाहिँ अहिले फागुन 4 गतेभन्दा अगाडि मेनिफेस्टो, चुनाव प्रचार, भोट हाल्ने त्यस्तो भनेर हिँड्न मिल्दैन। अहिले चाहिँ सामान्य भेटघाट गर्दै हो हामीले। अब त्यही भएर देशकै लागि भएर यो झापा पार्सा मात्रै बसिरहेको छैन नि त। माथि पूर्वको पहाडदेखि लिएर पश्चिमको पहाडदेखि लिएर सबै ठाउँको बुझ्दाखेरि सबै ठाउँको समस्या फरक फरक छन् नि, एकै खालको त छैन नि त।
हजुर,
जुम्लाको समस्या फरक खालको छ, ताप्लेजुङको फरक खालको छ, झापाको फरक खालको छ, काठमाडौँको फरक खालको छ।
विशिष्टताको आधारमा भन्नुभएको।
जस्तै साधारण कुरामा पैसै नहुनेले पनि शिक्षा र स्वास्थ्य पाउनु पर्यो, पैसा हुनेले आफ्नो व्यापार व्यवसाय रोजगारी गरेर बस्न पाउनु पर्यो। बेसिक नीति चाहिँ त्यही।
भन्दा चाहिने अन्य पूर्वाधारहरूदेखि लिएर गएर यो स्थानीय तहको अथवा यस ठाउँको विकासको लागि दाइको अति नै तुलनीय हात रहनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसै गरेर आज मन्दिरमा छिर्ने बाटो हामीले देखिहाल्यौँ, बालुवामा टेकेर हामी आउँदैछौँ। कम्तीमा त्यो बालुवामा टेक्नु नपर्ने अवस्था पनि बनोस्। सँगै हाम्रो चाहिँ मन्दिरको किनारमा चाहिँ खोलाहरू साना खोल्साहरू छन्, तिनीहरूले पनि केही असर चाहिँ मन्दिरलाई पार्ने अवस्था देखिएकोले गर्दा त्यसको लागि पनि केही चाहिँ भोलि कार्यक्रमहरू माथि केन्द्रबाट बनेर आओस् भन्ने हामी यहाँ बाढी आउँछ नि, यो तटबन्धनका कुराहरू पनि छन्।
यो खोलामा पनि बाढी आउँछ।
र धेरै लामो समयदेखि रहेको सिंहदेवी मन्दिरको माथि गेटबाट छिर्दाको बाटो धेरै समयदेखि तपाईँको 20 हजार, 30 हजार, 40 लाख पैसा लगानी गर्दा गर्दै पनि यो पैसा जहिले फ्युज भएर गइरहेको छ। अब यो बाटो पनि नबनोस्, यो बाटो पनि राम्रोसँग बनोस् भन्ने चाहिँ म आदरणीय दाई समक्ष आज पेस गर्न चाहन्छु। र भोलि हामीले जे सोचेको प्राङ्गणमा छौँ र हामी आज हाम्रो चाहिँ आदरणीय व्यक्तित्व जो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ वरिष्ठ नेता, काठमाडौँ महानगरपालिकाको पूर्व मेयर आज हामीले यो प्राङ्गणमा पाएका छौँ र हामी उहाँलाई आज यो मन्दिरमा लिएर आइरहँदाखेरि विगतका दिनहरूमा हामीले जे जति यो मन्दिरको लागि स्थानीय तहबाट जे जति कामहरू हामीले गर्न सफल भएका छौँ र भावी दिनमा आदरणीय दाई आज हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट भोलि हाम्रो पार्टी चाहिँ सत्तामा जाँदै गर्दा।